ल कागती पनि यहाँ राखेर मैले मोलिसकेँ। ल माछा पनि रेडी हुन लागिसक्यो। ल रेडी भयो। यसमा मैले लास्टमा धनियाँ राखेँ। ल भयो। ल हेर्नुहोस् यहाँ यत्तिको हो नि त,
दामी भएछ माछा त, दामी भएछ नि त। पिरो पनि कडैको भएछ त।
कडा भएछ। आज चाहिँ माछा र ढिँडो खाने प्रोग्राम अनुसार यहाँ माछा र ढिँडो बन्दैछ। माछा चाहिँ मैले टाउको मात्रै छानेर राखेको थिएँ कि मैले माछा नराखेर यसको ऊ चाहिँ ग्रेभी सुप मिठो हुन्छ भनेर यो राखेको थिएँ। यो चाहिँ टाउको मात्रै बनाउँछु आज। यहाँ कोदोको पिठो लिएर आएको छु मैले, कोदोको पिठो, यो पिठोको ढिँडो बनाउँछु। अब हेर्दै जानु होला कस्तो बनाउँछु, बनाइसकेपछि थाहा हुन्छ। अब यहाँ माछालाई म म्यारिनेट गर्छु। धेरै राख्यो भने पनि यो डढ्छ, फेरि धेरै राख्नु नि भएन, थोर थोरै। पछि सुप बनाउँदा हालिहालिन्छ, त्यही भएर थोरै थोरै राख्नुपर्छ यसमा, नत्र डढ्छ। ल यति नै हो। ल कागती पनि यहाँ राखेर मैले मोलिसकेँ। ल यो कोदाको पिठो अब म यसमा खन्याउँदैछु। अब विदेशमा आएपछि कोदाको पिठोको रहर भयो खानलाई। ल यति नै बनाउँछु म। तेल तात्यो, अब यसलाई एकैचोटि अट्छ। मैले ठिक्कको सुप बनाउनुको लागि ठिक्क उ गरेको छु क्या, सुप मात्रै खान्छ हो नि भनेर। माछा पकाउँदा चाहिँ आफै जोगिनुपर्छ, यो चाहिँ पड्केर आँखामा जानी पर्न सक्छ, असाध्यै पड्किन्छ, त्यो चाहिँ विचार गर्नुपर्छ फेरि। ल सबै अरू मैले यहाँ रेडी गरिसकेँ। टमाटर काटेँ, धनियाँ भयो, प्याज भयो, अनि यसमा चाहिँ मसलाहरू सबै मिक्स छ। यसमा गरम मसला पनि राखिसकेको छु मैले। खुर्सानीको थोरै खुर्सानीको धुलो अनि जिरा धनियाँको धुलोहरू यसमा राखिसकेँ मैले। अब माछाको स्पेसल मसला भनेको चाहिँ यो उसको सर्स्युको छोप हो। यो चाहिँ मैले भुटेर पहिल्यै यसमा राखिसकेको छु। अब घरिघरि भुट्नुभन्दा म पहिल्यै भुटेर राख्छु। यो चाहिँ म यहाँ पिसेर हाल्दैछु। माछा मिठो चाहिँ यही छोपले चाहिँ असाध्यै मिठो बनाउँछ। ल माछा पनि लगभग पाकिसक्यो। ल यसमा तेलमा मैले मेथी राखेँ, मेथी र जिरा पुऱ्याइदिन्छु। मैले यसमा अघि पिसेर राखेको सर्स्यौँ, भुटेर पिसेर राखेको सर्स्यौँ राखेँ। अब यसमा चाहिँ मैले सबै मसलाहरू मिक्स गरेर राखेको छु, गरम मसलादेखि लिएर जिरा धनियाँको धुलोहरू त्यो राख्दैछु।
खुर्सानी पनि छ यसमा। अब यहाँ मैले लसुन कुटेर राखेको छु। यसमा कुटेर बनाएको मसलाहरू चाहिँ सबै अलिक टेस्टी पनि हुन्छ। ल, मसला जति सबै मैले राखिसकेँ। अब म यसमा टमाटर राखिदिन्छु। यसलाई एकैछिन छोपिदिन्छु म नुन राखेर। यति ग्रेभी बनाउनलाई मैले 3 चम्चा नुन राखेँ। ल यहाँ हेर्नुहोस् है, मसला अलमोस्ट पाक्यो। मसला मजाले पाकेपछि यति मिठो हुन्छ कि यसको सुप। अब यसमा म यहाँ तताएर राखेको तातो पानी राख्छु। ल यति नै हुन्छ सुप। अब यो माथि मैले अघि फ्राई गरेर राखेको यो माछाको टाउको राखिदिन्छु। अनि यसलाई एकछिन मजाले पाक्न दिनुपर्छ, नत्र यसको निस्किँदैन नि त, यसको सुप निस्किँदैन। यो जति पाक्यो त्यति चाहिँ यो सुप मिठो हुन्छ। यसलाई छोप दिनुपर्छ एकछिन, मस्त पाक्नुपर्छ यो। ल रेडी भयो। यसमा मैले लास्टमा धनियाँ राखेँ। ल यो भाँडो तात्यो। मैले चाहिँ यसमा अलिकति घिउ राख्दैछु। यो घिउ राख्यो भने चाहिँ, घिउ राखेर पानी राख्यो भने चाहिँ ढिँडो पकाउनलाई असाध्यै सजिलो हुन्छ, यहाँ टाँसिँदैन। अब जान्ने मान्छेले त अब घिउ नराखिकन नि गर्नुहुन्छ, अब हामी त्यति धेरै बनाइराखेको हुँदैन। जे होस् सजिलो चाहिँ धेरै सजिलो हुन्छ यो राखेर अनि पानी राखेर बनाउँदाखेरि। यो पानी राखेपछि अब पानी त उम्लिनु पर्यो। यसमा मैले अघि तातो पानी राखेको थिएँ, तातो पानी ल यतिबाट म सुरु गर्छु। यति पानीको लागि मैले यति पिठो राखेको छु। यसमा चाहिँ पानी धेर भयो भने पिठो थप्न मिल्यो, तर पानी चाहिँ पछि थप्दाखेरि राम्रो हुँदैन, त्यो भएर पानी अनुसारको पिठो राख्दै गर्दै गर्नुपर्छ। पिठो चाहिँ थप्न मिल्छ तर पानी चाहिँ अलि राम्रो हुँदैन, डल्ला परिहाल्छ। ल पानी उम्ल्यो। अझ उम्लेको चाहिँ त्यति थाहा पाउन सकिएन भने यस्तो गर्ने, यसलाई हल्का यसरी पिठो राख्ने। अब पिठो राखेपछि ए यहाँ बुबु गऱ्यो नि, यो उम्ल्यो। यी पानी एकदम स्पेसल यो ढिँडो बनाउनुको लागि तयारी भयो चिसो पानीमा। अहिले त चिसो पानीमा पनि घोलेर बनाइरहनु भएको छ, तर जति टेस्ट यसमा आउँछ त्यो चाहिँ अलिकति कमै हुन्छ। यो मैले पिठो राखेँ, अब थोर थोरै राख्दै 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 चलाउँदै राख्दै गर्ने हो। मैले कस्तो सानो पावरमा यहाँ गरेको छु, यो ठुलो पावरमा राख्यो भनेदेखि यो त पुरै उछिटिन्छ, त्यही भएर पावर एकदम सानो बनाएर गर्दैछु। अब अलिअलि डल्ला त बस्ला, बसे पनि मजाले सक्दो कोसिस गर्दैछु म। ल अब ढिँडो पाक्न लाग्यो। अब मैले मार्दाखेरि यत्तिको पारेँ, योभन्दा चाहिँ मसँग अब त्यति धेरै शक्ति छैन, म सक्दिनँ। अब पाकेको छ मजाले। योभन्दा साह्रो बनाइन फेरि यत्तिकै मिठो लाग्छ मलाई। ल भयो। ल हेर्नुहोस् यहाँ यत्तिको हो नि त। यत्तिको भएपछि चुप्दै खाँदै। ल ल अब यहाँ मोही बनाउँदैछु म ढिँडोसँग खानलाई। अब मन लाग्नेलाई त दहीसँग खाँदा नि भयो, मलाई चाहिँ मोही पिउन मनपर्छ। ढिँडोसँग चोपेर खान त छँदैछ त्यहाँ ग्रेभी चाहिँ मोही सर्लक्क बनाएर एक एक गिलास सट्ट पिउनुपर्छ। गाउँघरको मदानी मेरो यही हो मदानी। ठेकी पनि नचाहिने, जुनसुकै ठेकी नै मिल्ने यो मदानीमा। ल रेडी भयो, यहाँ आउनुहोस् खानालाई। मैले सबै रेडी बनाएर राख्दैछ।
ल ठिक छ, त्यसपछि जाडोमा ढिँडो खानु पाइने भयो नि त आज। दामी छ त, दामी भएछ। माछा त दामी भएछ नि त, पिरो पनि कडैको भएछ त।
कडा भएछ। जाडोमा पिरोले त्यति धेरै असर नगर्ला नि त, पानी खानुपर्छ मजाले।
अब एक बाइट फेरि टमाटरको अचारसँग खाने हो।
पिरोलाई यो मोहीले काट्छ, मोही बनाएर राखेको छ।
हो।
त पकाउनेलाई चाहिँ धेरै पिरो, पकाउनेलाई धेरै पिरो लाग्दैन, त्यही भएर चाहिँ पकाउने मान्छेले बढी पिरो हाल्छ।
मोही पनि दही, यो चाहिँ मोहीको दाई, दहीको भाइ परेछ, बाक्लै रहेछ त। दामी छ, दामी भयो, दामी छ बाबु,
दामी छ, सही मिठो हुन्छ।
जाडोमा कोदोले धेरै फाइदा गर्छ, त्यो भएर कोदाको ढिँडो खानु होला, कोदाको सुप खानु होला, कहिलेकाहीँ सुप बनाएर।
दामी भयो, दामी भयो। होइन, विदेशमा यतिको खाना पाउनु भनेको कुरो त सही हो। ल,
कोदोले धेरै फाइदा गर्छ।
हाम्रो कुकमेनले दामी बनाएको रहेछ, साह्रै मिठो भयो। यस्तो मिठो सधैँ, अरू सधैँ त नभनौँ, सधैँ त मिठो नहोला, बेला बेला खाना पाइराखियोस्।
धन्यवाद मिठो भनेकोमा।
दामी दामी।
मुलाको अचार अमिलो छ, मुलाको अचार।
ल है त, आजलाई अब यो भिडियो त यति नै एन्ड गर्दा भयो। के छ भनाइ?
मेरो भिडियोलाई
फेरि भिडियोको अगाडि खानाले लाज लाग्यो।
कैसा लगा मेरा मजाक?
अहिलेसम्म सबैले माया गरिदिनु भएको छ, यसै गरी माया गर्दै जानुहोला। अनि माया गरिसकेपछि लाइक, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। यदि त्यसो गरिदिनु भयो भने अरू नयाँ नयाँ भिडियो लिएर आउनेछु। हस् त, नमस्ते, बाई बाई।